आज म तपाईहरू समक्ष मेन्टालिटीको केही कुरा गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोस्, किनकि आज म यस्तो कुरा बोल्दैछु जुन स्वीकार्न गाह्रो छ, तर बुझिसकेपछि तपाईँ जीवनभरका लागि अपराजय बन्नुहुनेछ। समस्या तपाईँको जीवनमा थिएन, कमजोरी तपाईँको सर्कमस्ट्यान्समा थिएन। अड्क्यो भने तपाईँको किस्मतले होइन, अड्क्यो भने तपाईँको मेन्टालिटीले हो। म यो एकदमै स्पष्ट भएर भन्छु, तपाईँ माथि उठ्न बाध्य हुनुहुन्छ, तर तपाईँको माइन्डसेट उठ्न तयार नै छैन। आजको दिन, यो पल, यो क्षण तपाईँको मन फेरिने क्षण हो। सेक्सन 1, जीवन जित्ने मान्छे र हार्ने मान्छे बीचको अन्तर केवल माइन्डसेट हो। हो, केवल माइन्डसेट हो। दुनियाँमा दुई प्रकारको मान्छे हुन्छन्। एक, जसले सबै कुरा मिलेपछि गर्छु भनी पर्खन्छ। दुई, जसले केही नभन्दा नहुँदा पनि काम फत्ते गरिदिन्छ। फरक केवल मानसिकता हो। दुई मान्छे एउटै समस्या भोग्छन्। एक भन्छ म सक्दिनँ, अर्को भन्छ म सिकेर पनि गर्छु। अब सोच्नुहोस्, तपाईँ कुन प्रकारको? आफैसँग जवाफ दिनुहोस्, किनकि तपाईँले डर, सोच, ह्याबिट, माइन्ड प्याटर्न यी सबै कुरा बदल्नु भएन भने एन्डिङ कदापि बदलिने छैन। सेक्सन 2, लामो यात्रा तपाईँ मनमा सुरु गर्नुहुन्छ। तपाईँ बिस्तारै बुझ्दै जानुहुन्छ, सफलता हातले समातिने वस्तु होइन, यो त मस्तिष्कमा बनाइएको डिसिजन हो। तपाईँ उठ्नुभन्दा पहिले, सकिनुभन्दा पहिले, कमाउनुभन्दा पहिले, जित्नुभन्दा पहिले तपाईँले मानसिक रूपमा निर्धारण गर्नुपर्छ, म यो बन्नेछु। माइन्डसेटले तपाईँको एनर्जी बदल्छ, एनर्जीले तपाईँको एक्सन बदल्छ, एक्सनले तपाईँको फ्युचर बदल्छ। तर यो सारा चेन रियाक्सनको सुरुवात तपाईँको मानसिकताबाटै हुन्छ। सेक्सन 3, तपाईँ किन थाक्नुहुन्छ? किन हल्लिनुहुन्छ? कारण एक, कमजोर मेन्टालिटी हो। एक कमजोर मेन्टालिटी। थकान शरीरमा होइन, थकान तपाईँको मानसिकता बिग्रियो भने आउँछ। इच्छा मार्ने, अनुशासन तोड्ने, निराश बनाउने, यो सबै मनको कमजोरीले गर्छ। तपाईँले कहिले नोटिस गर्नुभएको छ, जब मानसिकता लो हुन्छ, सानो कुरा पनि ठुलो समस्या लाग्छ। जब मेन्टालिटी स्ट्रङ हुन्छ, ठुलो समस्या पनि ठिक छ, ह्यान्डल गर्छु जस्तो लाग्छ। म तपाईँलाई एक सेक्रेट बताउँछु। मानिस एनर्जीले होइन, मेन्टालिटीले बाँच्दछ। एनर्जी माइन्डबाट आउँछ, खानाबाट होइन। माइन्डसेट चेन्ज भयो भने मोटर जस्तै बडीमा पावर आउँछ।